यो जग्गा तपाईँहरूले भाडामा पनि लगाउनु भएको छ, तल 3-4वटा सटर कतिवटा छ। तपाईँहरूलाई आरोप लाग्ने गर्छ वर्षौँदेखि यसरी नै भाडामा लगाएर यिनीहरूले पैसा लिइरहेका छन् भनेर, होइन?
हजुर।
हो?
हो।
कति उठ्छ भाडा?
अब यो हाम्रो चाहिँ यहाँ 7वटा सटर छ, त्यसमा चाहिँ अब महिनाको 70,000।
अनि त्यो भाडा उठाऊ भनेर अनुमति चाहिँ कसले दिया?
अब यस्तो छ, अब यो ठाउँमा बस्नको लागि तत्कालीन समयमा तत्तत् अब संस्थाहरूले नै हामीलाई मौखिक वा चाहिँ लिखित रूपमा चाहिँ हामीलाई चाहिँ दिएको हो। दिइसकेर अब यसलाई संरक्षण गर्ने क्रममा जाँदै गर्दाखेरि उपभोग गर्दै गर्ने क्रममा यो जुन पछिल्लो क्रममा चाहिँ यो फुटपाथ व्यवस्थापन गर्ने भनेर चाहिँ जुन यो हङकङ बजार आइसकेपछि एक किसिमले व्यापारिक केन्द्रको रूपमा आइसकेपछि यहाँबाट पनि केही नगद आर्जन हुन्छ र हाम्रा सामाजिक कार्यमा चाहिँ केही हद रूपमा चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने हेतुले पछिल्लो क्रममा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ यो सहयोग स्वरूप चाहिँ उहाँहरूलाई दिएका थियौँ। तर चाहिँ अब पहिला स्थापना गर्ने हिसाबमा चाहिँ खासै हामीले यसलाई बालमा दिनुपर्छ वा दिने भन्ने हिसाबले चाहिँ होइन। यहाँ हाम्रो चाहिँ अब उतापट्टि चाहिँ हाम्रो सहारा क्लबबाट सञ्चालन गरेको सहारा एकाडेमीको बच्चाहरूलाई चाहिँ खाना खुवाउने किचन थियो भने तल चाहिँ हाम्रो जिम हाउस थियो, जिम हल थियो।
पहिलाको कुरा यो।
हजुर।
यो भाडामा लगाएको कति समय भयो?
यो हङकङ बजार भएपछि तत्पश्चात जुन चाहिँ फुटपाथ चाहिँ पोखरामा चाहिँ हटाएपछि हङकङ बजारको जुन यहाँ चाहिँ फुटपाथलाई चाहिँ व्यवस्थित गर्यो, तत्पश्चात चाहिँ हामीले चाहिँ यसलाई चाहिँ भाडामा दिएको।
You are watching Public 4K Television. तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।